विशेष चाहिँ आज यो गेट चाहिँ हामीले हाम्रो परिवारजनको तर्फबाट हाम्रो बाबाको नाममा होइन, उहाँको सम्झनामा होइन, एउटा यो गेट चाहिँ हामीले निर्माण गरिदिएको छु। र यो
ल यो अनावरण गर्ने। ओहो ल ताली।
पितृहरूको नाममा एउटा चौतारा केही बनाइदिँदाखेरि यसलाई चाहिँ पूजाआजा गरेर होइन, आफ्नो इष्टमित्रहरू कुलको सबैलाई साथीभाइहरू नातेदारहरू बोलाएर एउटा प्रसाद ग्रहण गर्ने चलन छ।
हजुर। अह अह हजुर। प्रसाद ग्रहण। हजुर।
त्यहाँ आमन्त्रित भएको थियो त्यो अनावरणको निमित्त।
कार्यक्रम थियो। हजुर।
त्यसमा यसो हेर्दै जाँदाखेरि त पहिला देखेको भन्दा धेरै फरक देखियो।
ए हजुर।
मान्छेले गर्दाखेरि यस्तो पनि हुँदो रहेछ भन्ने कुरो बुझियो।
ए
एकदम भिजन साथ बनाएको जस्तो लाग्यो। यसलाई नबिगारिकन जस्तो नेचरले जस्तो दिएको छ त्यस्तै खालको भिजन साथ बनाएको जस्तो लाग्यो।
हजुर।
भेटार अन्य ठाउँमा जानुभन्दा पनि यहाँ धेरै नै राम्रो देखिन्छ, किनभने एउटा शीतल पनि छ। दोस्रो कुरो के पनि छ भन्दा यसमा वरिपरि
हजुर।
होइन, यो त एकदम राम्रो रहेछ। यस्तो त सबैले गर्नुपर्छ क्या।
हजुर। हजुर।
अब उहाँहरू के छ पार्टी यताउता छ, तर पार्टी भए पनि काम चाहिँ त्यो गर्नुपर्छ क्या।
हो हो हो।
राम्रो गेट रहेछ र यसरी जनताले नै लगानी गरेछ।
अह
अब राम्रो कुरा, किनभने धरानमा मैले देखेको त अब टुरिज्म बाहेक अरू खासै हाम्रो त्यति इन्कम सोर्स मैले चाहिँ देख्दैन।
हजुर।
र यहाँ सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका हाम्रा आफन्तजन लगायत मेरो इष्टमित्रहरू साथीभाइहरू सम्पूर्णलाई होइन, हाम्रो परिवारको तर्फबाट एकमुष्ट नमस्कार र न्यानो अभिवादन छ। आज हामी चाहिँ विशेष गरेर यो गेटको ओपनिङ भन्दा नि यसको चाहिँ अनावरणको लागि चाहिँ हामी उपस्थित भएको छु होइन। र छोटो यो ठाउँको बारेमा एक दुई शब्द भन्नुपर्दा चाहिँ यो चाहिँ अहिले हाम्रो यो गार्डन बनिँदैछ। यो गार्डन चाहिँ हामी सचेत धराने समूह भन्ने हाम्रो एउटा समूह छ होइन, जसको चाहिँ म अध्यक्ष छु होइन। र हाम्रो मेम्बरहरू सबैजना मिलेर श्रमदानबाटै हामीले यो गार्डनहरू गरिरहेको छौँ। जस्तो पल्लोपट्टिको त्यो रोज गार्डनहरू, त्यहाँ माथि अब संस्कृति पार्कहरू होइन, तिनीहरू त भइसकेको छ। यो त्यसकै एउटा पार्ट हो यो भनौँ न, एसडिएस रक गार्डन होइन। एसडिएस रक गार्डन भनेको चाहिँ सचेत धराने समूहले निर्माण गर्दै भएर सचेत धराने समूह रक गार्डन हो कि एसडिएस रक गार्डन भनेर छोटोमा हामीले भन्छु होइन। यसको चाहिँ हामी सचेत धराने समूहकै हामी मेम्बरहरू छौँ होइन। हाम्रो मेम्बरहरूबाटै श्रमदानबाटै गरिरहेको छौँ र अब यो सहयोगदाताहरू पनि हुनुहुन्छ होइन, हाम्रो उहाँहरूको आर्थिक सहयोगबाटै यो कलेक्सनहरूबाटै यसरी हामीले निर्माण गर्दैछौँ। र विशेष चाहिँ आज यो गेट चाहिँ हामीले हाम्रो परिवारजनको तर्फबाट हाम्रो बाबाको नाममा होइन, उहाँको सम्झनामा होइन, एउटा यो गेट चाहिँ हामीले निर्माण गरिदिएको छु। र यो गेट चाहिँ आज हामीले ओपनिङ भन्दा अनावरण मात्रै गरिरहेको। यो अब हाम्रो गार्डन निर्माणकै क्रममा छ र चाँडै नै हामी यो नगरलाई पनि हस्तान्तरण गर्दैछु होइन। अब यो नेक्स्ट मन्थतिर हस्तान्तरण गर्दैछु, त्यो पछि चाहिँ नगरले यसको सञ्चालनहरू गर्छ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले यो गेटको चाहिँ एउटा शिलान्यास मात्रै गरौँ भनेर चाहिँ यहाँ सबैजना हाम्रो परिवारजन होइन, मेरो इष्टमित्रहरूलाई हामीले निमन्त्रणा गर्दै थिएँ होइन, आइदिनु भयो। त्यसैले फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। र यो हाम्रो यो एकदम अफिसियली ओपनिङ यो गार्डन चाहिँ हाम्रो असार 8 गते राखेको छौँ होइन। त्यो दिन पनि तपाईँहरू सबैजना आइदिनु होला होइन, निमन्त्रण गर्न चाहेँ। र यति भन्दै यहाँ हाम्रो अम्बिका सरलाई एक दुई शब्द राखिदिन अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम त यो एसओएस रक गार्डन अनि एसओएस होइन एसडिएस रक गार्डन सचेत धराने समूह होइन त।
एसडिएस एसडिडी हजुर,
समानद्वारा यो हाम्रो यो कति 3 4 कति नम्बर पर्छ यो कुन थाहा भएन।
यो 13 नम्बर
13 नम्बर वार्डमा यो के अरे सचेत अब यो जुन निर्माण भइरहेको एउटा छ।
यो चाहिँ 13 पर्यो।
अब यसमा पनि एउटा हाम्रो के भन्दाखेरिमा सम्बाम्पीकै हाम्रो के भन्दाखेरिमा हाम्रो निरज अङ्कल भनौँ न, मेरो चाहिँ उहाँ यसको अध्यक्ष हुनुहुँदो रहेछ। यो उतापट्टि बन्ने कुरो छँदैछ। त्यसदेखि पनि बाहेक आफ्नो एउटा के भन्दाखेरिमा आफ्नो एउटा बिलभ ड्याड भनेर लेख्नु भएको छ होइन। उहाँको नाममा चाहिँ के भन्दाखेरिमा यो आज यो शिलान्यास भन्दा यो अनावरण जस्तो मात्रै गर्ने कार्यक्रममा उपस्थित सबैभन्दा पहिले त हाम्रा देवमान सम्बाम्पी बाजेका के अरे श्रीमतीमा आन्टी, आन्टी सानो लोकमा आन्टी पनि भन्छु, तर बजु हो कि के हो अलिकति थाहा छैन, बजु पनि भनौँ होइन। यहाँ अङ्कल अनि यहाँ अनि छोरी अनि छोरीहरू छ बहिनी, 7 बहिनीको 5 बहिनी छोरीहरू अनि अनि नाति छोरीहरू अनि छोरामा चाहिँ मैले दुई भाइ थाहा पाएको थिएँ होइन।
छोरी, म एकजना छोरा।
एक भाइ चाहिँ माने म फकल्यान्डको लडाइँमा के भन्दाखेरि उहाँ दिवङ्गत हुनुभयो, त्यतिखेर म घरमा पनि गएको थिएँ होइन। अनि त्यहाँदेखि के भन्दाखेरिमा उहाँको के अरे ज्वाइँ होइन, ज्वाइँहरू सबै र सम्धिना सबै र अनि हाम्रो सम्बाम्पी उत्थान सङ्घका के भनेदेखिमा हाम्रो अध्यक्ष अनि हाम्रो केन्द्रीय सदस्य हाम्रा पनि यहाँ हुनुहुन्छ। अध्यक्ष हाम्रो सुखबहादुर सम्बाम्पी र केन्द्रीय सदस्य हाम्रो हरि कुमार सम्बाम्फे र अन्य यो हाम्रो क्षेत्रीय कार्य समितिका सबै सदस्यहरू र उपस्थित सबै दाजु भाइ दिदी बहिनीहरू र हुनसक्छ भने सिसागे मान्छेहरू पनि देखिरहेको छु र उहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। र हुन त अब सबै उहाँ हाम्रो निरज अङ्कलले सबैले स्वागत गरिसक्नु भएको छ। र उहाँ हाम्रो देवमान सम्बाम्फे बाजेको विषयमा अलिकति यहाँ चाहिँ कुरा को हुनुहुन्छ, कसो हो, के हो भन्ने कुराहरू हुन्छ होला भनेर मात्रै यहाँ के अरे यहाँ उहाँको अझ जीवनीबारे म कुरा राख्न चाहेँ। र नाम चाहिँ उहाँको देवमान लिम्बू, लिम्बू लेखेपछि मात्रै हामीले चाहिँ ब्रिटिस आर्मीमा भर्ना हुने भएकोले त्यतिखेर सम्भाव्य थिएन है, देवमान लिम्बू। र उहाँ चाहिँ पदले चाहिँ के भन्दाखेरिमा पदको यहीँ लेखिएको छ, के भन्दाखेरिमा
WO1।
WO1 RSM पदमा प्राप्त गर्नुभएको रहेछ। र उहाँ चाहिँ ब्रिटिस आर्मीमा चाहिँ कहिले भन्दाखेरि उहाँको जन्म चाहिँ 1983 मङ्सिर 28 गते र उहाँ चाहिँ 14 वर्षको उमेरमा चाहिँ भर्ती हुनुभएको, त्यो पनि बोही भन्थे। के पहिला हामी भन्छ बोहीमा भर्ना भयो अरे भन्थे, बोही भनेको BOY बोही रहेछ होइन, बोही भनेको केटा भनेको अलिक उमेर पुगेपछि चाहिँ के अरे उहीँ लाने ढङ्गले हुँदो रहेछ होइन।
बुवाई केटा
बोहीमा चाहिँ 14 वर्षको उमेरमा भर्ना भएको रहेछ। र उहाँको ब्रिटिस आर्मीमा सेवा अवधि जम्मा 42 वर्ष, के अरे 42 वर्ष हो जम्मा उहाँको 42 वर्ष।
42 वर्ष,
अनि उहाँको जन्ममिति अघि भनिहालेँ मैले 1983 मङ्सिर 28 गते। अनि जन्मस्थान चाहिँ हाम्रो पाँचथर जिल्लाको साखेवा, पाँचथर साखेवा भनेमा त्यो चाहिँ नौमी डाँडा पहिले, नौमी डाँडा 9 कि कति थियो पहिले होइन, नौमी डाँडा 9 थियो।
नौमी डाँडाको अलिक मुनि पर्छ,
अहिले चाहिँ के छ भन्दाखेरिमा फिदिम के अरे नगरपालिका अन्तर्गत पर्छ। ए फाल्गुनन्द, फाल्गुनन्द 1मा पर्छ।
फाल्गुनन्द पर्छ,
र उहाँको बसोबास चाहिँ हाम्रो के अरे धरान कति भयो पहिले, धरान के अरे धरान 10मा हो। र उहाँको मृत्यु चाहिँ अब 2079 7 र 9 79 कार्तिक 22 गते जम्मा हिसाब गर्दाखेरि उहाँ 96 वर्षको लामो 96 के अरे वर्षसम्म चाहिँ उहाँले यहाँ हामीसँग रहनु भएको थियो र 96 वर्षको उमेरमा उहाँको चोला उठ्यो। र आज चाहिँ यहाँले यहाँ के भन्दाखेरिमा यो जुन गेटको निर्माण चाहिँ यहाँदेखि माथि चाहिँ सबै के भन्दाखेरिमा यो समूहले विभिन्न कुरा विभिन्न समूह मिलेर संरचना बनाएको रहेछ।
बनाएको छ, संरचना बनाएको
र यो गेट चाहिँ उहाँको फ्यामिलीहरू, उहाँको परिवार सबै होइन, उहाँको परिवारमा उहाँहरू र छोरीहरू ज्वाइँहरू सबै मिलेर बनाउनु भएकोले यहाँ लेखेको छ in loving memory of our beloved dad भनेर उहाँले लेख्नुभएको छ।
मिलेर बनाएको, छोरीहरू ज्वाइँहरू
र यो लेखेकोलाई चाहिँ यो उहाँको नाममा बनाइएकोले हामी सबैले केही एउटा हामीले चाहिँ एउटा के अरे व्यक्त गरौँ भन्दाखेरिमा उहाँको आत्माले होइन, उहाँको सम्झनामा बनाएकोले उहाँको आत्माले चिर शान्ति पाओस् होइन, चिर शान्ति पाओस् भन्ने हामी सबैले सबैको तर्फबाट गरौँ कि के पो गरौँ हो, सबैको तर्फबाट हामी उहाँलाई चाहिँ के भन्छ उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना सहित अब
मौन धारण।
पहिले र उहाँको आत्माले चाहिँ चिर शान्ति पाओस् भनेर एकचोटि हामी यहाँ जति उपस्थित भएका छौँ हामी सबैले चाहिँ 1 मिनट मौन धारणा उहाँको नाममा उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने भन्नको लागि मैले सबैलाई अनुरोध गरेँ। र घडी हेरिदिनु हुन हाम्रा प्रेम अङ्कललाई भने सुरु गर्नु।
रेडी अप।
अब साह्रै शान्त स्वभावको मृदुभाषी हुनुहुन्थ्यो र उहाँको आत्माले चिर शान्ति पाओस् भनेर हामीले 1 मिनट मौन धारण गरिसक्यौँ। अब यस पछाडिको कार्यक्रममा चाहिँ अब यो जुन बनाइएको छ, अब यो जुन बनाएको चाहिँ कसले बनायो भन्ने कुराको मात्रै अनावरण भन्नाले खोलेर देखाइदिने हो होइन। त्यो कार्यक्रम भएकोले त्यो कार्यक्रम चाहिँ हाम्रा देवमान सम्बाम्फेका के अरे श्रीमती आन्टी र उहाँ छोरा निरज दुईजनाले खोलेर र तानेर अनावरण गरिदिनु हुन म अनुरोध गर्छु।
दाइ बिस्तारै है। दाइ अनावरण गर्ने। ओहो ल ताली।
मेरो तर्फमा सबैजनाले अब दाजुभाइ भतिजा माला
अलिकता हेर।
अलि यता भन्नु।
यहाँ आएर आमा
सम्झना काका काकीहरू सबै छोरीहरू बहिनीहरू सबैजनालाई मेरो तर्फमा धेरै धेरै मेरो नमस्कार छ। तपाईँहरू आइदिनु भएकोमा धेरै नमस्कार छ।
धन्यवाद।
यति
ल धन्यवाद। ल ल माला पहिला
ल हस्, धन्यवाद।
अब सबैजना भित्र है,
होइन।
होइन, यहाँ मालाको
त्यो पात लाउँदै।
माला लगाइदिनु।
लामो कुन चाहिँ
एकैचोटि लौ है। निलुको नाम लगाइदिन्छु अनि निराको पासमा
कहाँबाट त्यो माथिबाटै गर्नु, माथिबाटै गरिदिनु। हो, ए हो, त्यसरी नै हो। अब तल भएन।
तामा कुमाको काका तामा।
दर्शक महानुभावहरू, यो एसटिएस रक गार्डेनको आज मेन गेटको अनावरण गरिएको छ। यो चाहिँ सचेत धरानी समूहका अध्यक्ष हाम्रो निरज लिम्बू दाईको स्वर्गीय बुवाको नाममा मिस्टर देवमान लिम्बू, यहाँ लेट मिस्टर देवमान लिम्बू, उहाँ चाहिँ WO1 RSM उहाँको यो पल्टनी नम्बर अथवा यो पदवी पनि रहेछ र उहाँहरूको अनावरण भइसकेको छ। यो रक गार्डेनको औपचारिक उद्घाटन अथवा ओपनिङ भने हस्तान्तरण भने असार 8 गते हुनेछ नगरलाई हस्तान्तरण। आज भने यो गेटको मात्रै अनावरण गरिएको हो।
भरे म त गाडीमा स्पिड आइरहेको थिएँ कि।
अहिले यहाँनिर सबैजनाले खादा लगाइदिँदै हुनुहुन्छ। त्यहाँ बुवाको तस्बिर, त्यसै गरी जानकारीहरू रहेछ। शिलालेख छ त्यहाँनिर शिलामा।
तपाईँले आशीर्वाद दिनु। एकछिन बसेर मात्रै जाने।
ल दर्शक महानुभावहरू, यहाँ अब अनावरणको कार्यक्रम चलिरहेको छ। त्यहाँनिर सबैजनाले पूजा गर्ने काम र त्यहाँ शिलामा सबैजनाले खादा माला लगाउने काम भइरहेको छ। त्यहाँ बुवाको स्वर्गीय देवमान लिम्बू समाफी लिम्बूको फोटो तस्बिर पनि अङ्कित रहेको छ। र त्यस पछाडि हामी यताभित्र प्रवेश गर्दैछौँ।
एक्ज्याक्टली त्यो गेटको कस्ट चाहिँ 3,75,000 रहेछ टोटल्ली।
ए टोटल्ली दाइ, टोटल्ली दाइ 375 हो टोटल लगानी।
यो फर्स्ट
ए हाम्रो टोटल यसको लगानी चाहिँ, लगानी भन्दा चाहिँ हाम्रो के भन्नु, लगानी भन्नु खर्च चाहिँ 3,75,000 भयो।
हजुर खर्च हजुर हजुर गएको छ। ए हुन्छ दाइ, हस् हस् हस्।
अब यही हो, अब प्रसाद ग्रहण भन्छ होइन। अब त्यही त अब राई लिम्बूको एउटा कुनै पनि पितृहरूको नाममा एउटा चौतारा केही बनाइदिँदाखेरि यसलाई चाहिँ पूजाआजा गरेर होइन, आफ्नो इष्टमित्रहरू कुलको सबैलाई साथीभाइहरू नातेदारहरू बोलाएर एउटा प्रसाद ग्रहण गर्ने चलन छ।
ए हजुर हजुर चलन हजुर अह अह हजुर प्रसाद ग्रहण हजुर
यही अब यो खानाहरू मगाएको छ, अब यही प्रसाद ग्रहण गर्ने कार्यक्रम हो।
हजुर ए
अब को कोलाई इन्भाइट गर्नुपर्छ उहाँहरू आउनुहुन्छ।
हजुर
त्यही छ हाम्रो, हामीले मिडियाकर्मीहरूलाई नै गरेका छौँ।
हजुर
यता हाम्रो एसटिपीको हाम्रो मौनता क्षेत्रको दिदीबहिनीहरू अहिले आउनुहुन्छ।
ए हजुर ए हुन्छ दाजु।
त्यस्तै यही कार्यक्रम छ आज।
कहिले लिनु हो, सुरु गर्नुभयो?
ए सकियो है दाजु। हजुर यता पहिले आउनु भएको थियो कि थिएन?
म यसमा फर्स्ट टाइम हो, First time विशेष कार्यक्रम त्यहाँ आमन्त्रित भएको थियो त्यो अनावरणको निमित्त।
First time. ए आज विशेष अब दाजु कार्यक्रम थियो। हजुर
त्यसमा यसो हेर्दै जाँदाखेरि त पहिला देखेको भन्दा धेरै फरक देखियो।
ए हजुर
मान्छेले गर्दाखेरि यस्तो पनि हुँदो रहेछ भन्ने कुरो बुझियो।
ए यहाँ पहिले चाहिँ तपाईँले यो ठाउँ देख्नु भएको थियो?
देखेको देख्दा केही थिएन, ढुङ्गा मुढा मात्रै थियो, यस्तो खोला नाला त्यस्तो खालको हिँड्ने डुल्नु पनि अप्ठ्यारो खालको जस्तो।
हजुर ए हजुर अँ हजुर
तर अहिले एकदम खासै गार्डनकै रूपमा देखिएको छ।
हजुर। ए हाम्रो निरज लिम्बू जो यो सचेत धरानी समूहको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ हजुरको के पर्नुहुन्छ?
मेरो त ज्वाइँ पर्छ, उहाँको बुवा चाहिँ मेरो सम्धि हो।
ए सम्धि, हजुरको चाहिँ ज्वाइँ।
हामी दुईजनाको सम्धि, हामी दाजुभाइ हौँ।
हजुर आहा।
भनेपछि उहाँहरूले गर्नुभएको कामहरू पनि एकदमै हजुर
एकदमै राम्रो, यो एकदम भिजन साथ बनाएको जस्तो लाग्यो। यसलाई नबिगारिकन जस्तो नेचरले जस्तो दिएको छ त्यस्तै खालको भिजन साथ बनाएको जस्तो लाग्यो।
हजुर हजुर
र बनाउने मान्छेहरू भिजनवालाहरू नै भनेर अघि नै कुरा भएको पनि थियो यहाँ।
हजुर पक्कै पनि। हजुरको शुभ नाम चाहिँ?
केबी युवाहाङ भन्छ,
ए हजुर, बसाइ चाहिँ कता?
बसेको 10 नम्बर 11 16 नम्बर वार्ड।
16 नम्बरमा। ए दाजु, हजुरलाई चाहिँ कस्तो लाग्यो त?
खै यो चाहिँ पहिलाको भन्दा धेरै, पहिला त जङ्गल मात्रै थिए, जङ्गल मात्रै खोला नाला
पहिले यताबाट हिँड्नु भयो होला नि यो बाटो हुँदै हिँड्नुभएको?
धुमधाम हिँडेको।
धनकुटा हिँडेर
हजुर
अहिले त विशालै छ, हेर्दाखेरि राम्रो, एकदम राम्रो छ।
हजुर अह हजुर अह पक्कै पनि हुन्छ।
एकचोटि राउन्ड घुमौँ,
हजुरहरू यता जानुहोस् अब। हस्
ल धन्यवाद।
हेरेर आउनु, घुमेर आउनु नि, टक्क घुमेर आउनु, माथि घुमेर सबै हेर्नु,
ल घुमेर आउनु।
दाजु, अनि हजुरलाई के छ, धेरै पछि भेट भयो तपाईँसँग त।
हजुर हजुर, यहाँनिर हाम्रो काकाको यो मूर्ति बनाएको रहेछ।
ए हजुर, गेट बनाएको?
त्यसमा अब आज दाजुभाइ, हजुर गेट बनाएकोमा दाजुभाइहरू सबै भेला भएर, चेलीबेटीहरू सबै भेला भएर आज
अह
काराकुरो भेला
अनावरण।
अह
हुनुभएको सबै
हजुर, अनि यसो अब उहाँको आत्माले चिर शान्ति पाओस् भनेर एकछिन मौन धारण गऱ्यौँ।
अह हजुर हजुर पक्कै पनि।
अब त्यही त हो, आखिरी अब नखेत चरी बाँच्दैन भनेपछि अब चिया पानको पनि व्यवस्था गरेको रहेछ।
हजुर हुन्छ, हस् हस् हस्।
त्यस्तै छ। धन्यवाद।
अघि एउटा कार्यक्रम त सकियो, फेरि भित्र प्रवेश गरेपछि यता हेर्दा कस्तो लाग्यो यो ठाउँहरू?
यो ठाउँ पहिले त हामीहरू धेरै साल पहिले भन्नाले 35-35 सालतिर होइन, 26-27 सालतिर त नुन बोकेर हिँडेको बाटो यही हो।
हजुर हजुर
त्यो फुस्रेमा नुन पाइन्थ्यो, साढे के अरे आधी पाटा भनेको 6 पाती नुन बोकेर हिँडेको हो, यस्तो थियो।
आउनेहरू बोलिदिनु नि यहाँ।
हजुर
र त्यो साइड छेउमा चाहिँ के थियो हर्रा सुँगुरहरू काटेर राखेको हुन्थ्यो त्यो बेलामा है, हो हामीले भोगेकै त्यो हो।
हजुर हजुर
र त्यसभन्दा पछाडि आएर धरानमा आइसकेपछि यसो हेर्दाखेरि म एक दुईचोटि यहाँ आएको छु। यहाँनिर के भन्दाखेरि म
हजुर अँ यो पारिपट्टि, यो पारी।
ओसोको साथीहरूसँग भेट भएको थियो। त्यतिखेर यस्तो थिएन, धेरै 6, 7, 8, 9 वर्ष पहिले होइन।
अँ अँ हजुर
त अहिले यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो भनेदेखि धरानको एउटा के भन्दाखेरिमा एउटा यो भेटार अन्य ठाउँमा जानुभन्दा पनि यहाँ धेरै नै राम्रो देखिन्छ। किनभने एउटा शीतल पनि छ, दोस्रो कुरो के पनि छ भन्दा यसमा वरिपरि हरियाली छ।
हजुर अँ
हरियालीलाई पनि के भन्दाखेरिमा अझै सिँगारेर यहाँ चाहिँ आधुनिक ढङ्गले सबै के देखिन्छ भन्दाखेरिमा बस्ने, पढ्ने, खाने अनि यो के अरे सबै कुराहरू देखिन्छ।
हजुर फोटो खिच्न सकिने होइन?
फोटो खिच्ने, सबै फोटो खिच्नेमा देखेर यहाँ। अनि त्यसमा त पहिले पनि यहाँ पहिले पनि इन्डियाले
ल एकछिन समाउनु
हजुर
यहाँबाट चाहिँ रेलबाट चाहिँ त्यो ढुङ्गा लाने ठाउँ पनि यहीँ जोडेको थियो,
अँ हो, यहाँबाट।
घिर्ली लान्थ्यो।
घिल्लिङ लगाएको थियो, यहाँ घिल्लिङ लगाएको थियो, ऐतिहासिक स्थल त्यो रूपमा मैले देखेको छु।
हजुर हो यो।
र अहिले हेर्दाखेरि चाहिँ अब माथि भेटातिर जाने पाहुनाहरू आउँदाखेरि माथि घुमाउन किन लानु, यहीँ घुमाएर लगेदेखि हुने देखिन्छ।
हजुर
के भेट जाँदा धेरै खर्च लाग्छ नि त होइन, त्यो खर्च गर्ने खर्च नै बचत हुने, राम्रो खानेकुरा सबै कुरो यहीँ पाउने भन्दाखेरि चाहिँ यो चाहिँ अब के भन्दाखेरिमा यसको लागि यो 13 नम्बर वार्डको होला, 13 नम्बर वार्डलाई पनि टेवा दिन्छ, आउनेहरूलाई पनि सुविधा हुन्छ, सबै कुरो चाहिँ सहुलियतमा पाइन्छ जस्तो मलाई लाग्छ है।
हो। अँ अँ हजुर अँ पक्कै पनि।
अब यो कुरा
अनि कस्तो छ दाइ यो त्यो छिटो बन्दाखेरि 18-19 एक वर्ष पनि नभइकन बन्दा कस्तो लाग्यो?
एक वर्षमा नबन्दाखेरि त यो त ऱ्यापिड स्पिड अफ डेभलपिङ त भइहाल्यो होइन।
हजुर
यो चाहिँ खास गरेर हामी नेपालीहरू चाहिँ के अरे 8 घन्टा मात्रै काम गर्छ, विदेशमा जस्तो भए त म 24 घन्टा काम गरेर सक्छन् अरे, त्यस्तै लाग्यो कि चाँडै भयो जस्तो लाग्यो यो।
अँ
फेरि एउटा कुरा अचम्म कुरो चाहिँ फेरि यहीँको लोकल केटाहरूले एकदम
ल लोकल केटाहरूले बनायो भने त यो त धेरै नै डिभोसन हो होइन, यो त यसमा त समर्पण गरेको देखिन्छ।
अँ हो हजुर अँ
अचम्म लाग्छ।
आफ्नो ठाउँ आफ्नै जसरी बनाउँ भन्ने छ नि, आफ्नो ठाउँ आफै बनाउँ, आफै राम्रो बनाउँ, विदेशमा चाहिँ किन जाउँ, त्यहाँ मात्रै राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छ भन्ने कुराको जुन एउटा जुन भावना बोकेर यो सचेत समूह छ नि होइन, यसले विकास गरेर एकदम उहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन्छु।
ओहो अँ हजुर हजुर अँ
र यस्तो कार्यक्रमहरू चाहिँ अरू अरू वार्डमा पनि गरेदेखि चाहिँ धरान एउटा केन्द्रमा सुन्दर त छँदैछ, त्यसमाथि पनि अलिक सुन्दर भएर जान्थ्यो जस्तो मलाई लाग्छ।
हो एकदमै। फेरि अघि उहाँले भने जस्तै युवाहरूले बनाउँदै गरेको सर यो, त्यसमाथि पनि बजेट चाहिँ सरकारी बजेटहरू लगानी नगरिकन के यो पाटोहरू।
सरकारी होइन त्यस जस्तै निरजले त्यो बनाउनु भयो होइन उहाँको त्यो, तर एउटा कुरा त त्यो त उसको बाउ बाजे नाति नतिलासम्म पुगेन होइन, पैसा चाहिँ के रहेछ ठुलो होइन, यो त्यो सबैको लागि भयो हो,
अँ अँ
त्यही त,
यस्तै गर्नुपर्छ भन्ने कुरो क्या।
यस्तै गर्नुपर्छ एउटा नमुनाको रूपमा भन्दा यो रूप मैले सुनेको थिइनँ होइन।
हजुर अँ
यस्तो हो भने यहाँका युवाहरूले, यहाँका जुन स्थानीयहरूले जुन यहाँ आफ्नो के अरे यो एउटा तन मन धन दिएर जुन यो बनाउनु भएको छ, यो चाहिँ यो रूपमा चाहिँ अरू वार्डले पनि अरू हामीले पनि गर्नुपर्छ
अँ हजुर धन पनि।
दाइलाई थाहा थियो थिएन यसरी यहाँ यस्तो छ?
भन्ने मलाई यस्तो थाहा थिएन।
हजुर
अझै के अरे बिपी पार्कमा जानु यहाँदेखि त म प्रचार प्रसार गरिहाल्छु, यति सुन्दर छ भनेर भनिहाल्छु होइन।
लु अब तपाईँले भनिदिनु पऱ्यो क्या आफ्नो।
हजुर
र यस्तो चाहिँ हो भने चाहिँ यसको चाहिँ फलोअप हामीले, किनभने हामीले कुनै पनि कुरा आफै गरौँ भन्दाखेरि एउटा मोडेल लिनुपर्छ भन्छ नि होइन, कहीँबाट पनि।
हो, एकदमै।
हो, त्यसैले मोडल लिनु पर्दाखेरि चाहिँ विकासको लागि मोडेल चाहिँ यहाँ जुन यहाँहरूले सदस्यसम्म जुन गरेको छ त्यो मोडल हामी सबैले लियौँ र आफ्नो देशको आफ्नो ठाउँको विकास गरौँ।
हजुर। हस्, अम्बिका समावेश सर हुनुहुन्छ, एकदमै हाम्रो पूर्व प्रह पनि हुनुहुन्छ होइन, शिक्षा सदन माविको पूर्व प्रह, अहिले रिटायर भइसक्नुभयो र एकदमै कवि साहित्यकार पनि हुनुहुन्छ उहाँ।
हो त,
योभन्दा अघिल्लो पटकको प्रज्ञा प्रतिष्ठान धरानको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो। एकदमै बौद्धिक व्यक्तित्व र उहाँका विद्यार्थीहरू पनि कतिपयले हेरिराख्नु भएको होला यो भिडियो। उहाँ आज आउनुभयो, एकदमै खुसी हुनुभयो, किनभने उमेरले पनि सधैँ आइराख्न पनि सम्भव त हुँदैन, तथापि आज आउनुभएको छ थुप्रै उहाँ जस्तै। दाजु है, अब तपाईँसँग पनि प्रतिक्रिया लिँदाखेरि हुन त तपाईँ हामी त दिनौँ नै भेट भइरहेको छौँ।
हजुर होइन होइन त्यो चाहिँ
अघि सम्माम्पी सरसँग कुरा गर्दा तपाईँले जुन भन्नुभयो नि युवाहरूले गरिरहेको कस्तो लाग्यो?
होइन, यो चाहिँ के हो भने मैले अब धेरै बाहिर हिँड्छु होइन, मेरो साथीभाइले धेरैले भन्छ, अनि यसो उहाँहरूको सोद्धाहरू चाहिँ धरानमा धेरैले थाहा रहन्छ क्या, उहाँ जस्तो विद्वान मान्छे थाहा रहन्छ मान्छे कस्तो कुरा।
हजुर हजुर। हो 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 हो
त्यही भएर मैले प्रश्न उत्तर गरेको, किनभने हामीले चिनाउनु पर्छ नि त, सबैलाई जनाउनु पर्छ, बुझाउनु पर्छ, के हो भने अब थाहा छैन मान्छेलाई, कोही बुझेर आउँदैन, कोही नबुझी आउँछ, कोही नबुझी पनि आइरहेको हुन्छ, थाहा हुँदैन।
हजुर हो हजुर हो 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 एकदम।
अनि अब यसरी चिनाउँ भनेर मैले भाइलाई सहयोग गरेको।
होइन, एकदम सही कुरा हो दाजु।
अब यहाँ केटाहरूले गऱ्यो, अघि म उहाँ अर्को अगाडि बोल्नुभयो नि, छक्क पर्दैछु।
हजुर
फेरि उहाँहरू सबै परिवार ठुलो छ क्या, निरजको परिवार एकदमै ठुलो छ, धेरै ठुलो परिवार छ।
हजुर हो हजुर।
अनि सायद निरज मात्रै होला यो चाहिँ यो काममा यसरी गर्ने क्या, यो सामाजिक काम गर्ने।
यसरी बाहिर निस्केर सामाजिक कामहरूमा एकदमै सही हो।
अनि त्यसले गर्दा म सबै चिन्छु उहाँको परिवारलाई।
हजुर ए
अनि त्यसले गर्दाखेरि मैले चाहिँ यसो होइन, एक काम दुई पाँच हो
एकदमै दाजु, तपाईँले चाहिँ यो सचेत धरानी समूहको कामलाई, युवाहरूको कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, तपाईँले पनि भनिदिनु पर्यो।
होइन, यो त एकदमै राम्रो रहेछ, यस्तो त सबैले गर्नुपर्छ क्या।
हजुर हजुर
अब उहाँहरू के छ पार्टी यताउता छ, तर पार्टी भए पनि काम चाहिँ गर्नुपर्छ क्या।
हो हो हो
पार्टीमा त छ, तर नि पार्टीको मान्छे पनि काम गर्दा के फरक पर्छ भन्ने मेरो कुरा हो क्या।
हो
उहाँहरू सबै
त्यो आस्था भनेको भोलि भोट हाल्ने बेलामा लगाउँला होइन, तर राम्रो काममा चाहिँ आउनु पर्यो, जसरी उहाँहरूले सघाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
ए भोट हाल्ने जहाँ हाल्दा पनि भयो नि त। होइन, राम्रो काम त धरानको लागि गर्ने हो नि, पार्टीको लागि गरेको हो है, सबैको लागि धरानको हो क्या।
हजुर
जस्तो अब यहाँ हाम्रो अहिले नयाँ युवक उहाँ हुँदै हुनुहुन्छ, तर उहाँले अलिक खरिएर बोलिहाल्नुहुन्छ, त्यसले गर्दा नबोलाएको मैले।
हजुर सतैजी हजुर
त्यसमा चाहिँ म अलिक डर छैन, तर केही गर्छ कि भन्ने चाहिँ लाग्छ क्या मलाई।
गरिराख्नु भएको छ, गर्ने सम्भावना पोटेन्सियल भएको मान्छे।
अनि के चाहिँ आज के के गर्यो भन्नु त है,
गर्छु म। यस्तो हो क्या, भित्रै मनले म भनेको जस्तो म देश विदेश, म पनि विदेश धेरै, मलाई पनि त्यस्तो खालको अफर, त्यस्तो खालको राम्रो स्यालेरीमा मलाई धेरै आइसके पनि म गएको छैन क्या, किनभने यहीँ बसेर केही गरौँ भन्ने छ परिवार।
त्यही त हामीलाई आश भएर त्यही त आश छ नि त होइन।
पक्कै पनि पक्कै पनि।
तिमी जस्तो मान्छे, यस्तो मान्छे दह्रो अग्लो मोटो दरिलो यस्तो हक्का पक्का मान्छे चाहिन्छ नि त हामीलाई त, हेर्दा पनि आशा।
अब विदेशमा चाहिँ हाम्रो राम्रो एकदमै हुन्छ नि, चाहिँ क्षमता भएका, योग्यता प्रतिभा भएका मान्छेहरू अब त्यो स्टेप अनुसारको क्या, योग्यता अनुसार कोही अमेरिका, युरोप हुँदै अनि अन्तिममा गल्फ कन्ट्री।
तपाईँले फ्याट्टै भन्नुभयो क्या, फ्याट्टै यहाँ मरिसके सबै सकेपछि चाहिँ आउँछ क्या, त्यो चाहिँ नहोस्। अब हेर्नु न, यहाँ त सबै भर्ती लाग्छ केटाहरू होइन, सबै छानी छानी कोरिया जापान छानी छानी पढेको केटाकेटी लान्छ।
हो युके।
अनि
अहिले सुन्नु न, ब्रिटिस आर्मी पनि पहिले चाहिँ बल भएकाहरू लान्थे, अहिले चाहिँ बुद्धि दिमाग भएकाहरू लान्छन्, पढेकाहरू लान्छन् त हेर्नु त।
पनि लान्छ, त्यो पनि लान्छ कि अहिले भर्खरै चाहिँ के ब्रिटिस आर्मीले 50 वर्षसम्म पनि लाने भएछ, अनि सकेन। अनि यस्तो यस्तो मान्छे पार्टीमा आयो भने लाग्दा त राम्रो हो नि त, कुनै न कुनै पार्टीमा आओस्, हाम्रो काम चाहिँ गरोस् क्या, तर दुई नम्बर चाहिँ काम गर्नु भएन,
होइन, तपाईँको भनाइ पार्टीमै भए पनि राम्रो काम गर्ने, जनताको काम गर्ने हुनु पर्यो
राम्रो गर।
होइन अब
त्यो फेरि छक्का
होइन?
तर सम्भव छैन, अब दलीय व्यवस्थाबाट सम्भव छैन, स्वतन्त्र हुनु पर्यो, सबै स्वतन्त्र।
होइन, ठिक छ, तिमी जे हो आउनु त, हामीलाई के मतलब छैन, तर काम चाहिँ दह्रो तालले गर्नु पऱ्यो, जनताको काम गर्नु पऱ्यो हाम्रो।
जनताको काम गर्नु पर्यो।
तर अहिले यही उहाँले भने जस्तो अब ब्रिटिसहरू गइहाल्छ, पढे लेखाहरू युएस, क्यानाडा अनि अमेरिका गइहाल्छ। अनि जुन एकदमै अनि अब बेरोजगार युवा लगायत अब अलिकति भनौँ न, अब त्यसो अब अन्यथा नहोस्, तर अशिक्षित युवाहरूलाई चाहिँ यही पार्टीहरूले घुमाइ फिराई उनीहरूलाई युज गरेर नि जहिले सत्तामा बसिरहेछ नि त,
हजुर।
होइन ठिक छ, यही पार्टी चाहिँ नभन, तिमी गर्छु भन्ने त भन न होइन, गर्ने काम
उनीहरूलाई हटाउनु पर्यो।
अरूको जिम्मा ठेक्का नलिउँ, तर आफू चाहिँ के गर्ने भन्नेमा क्लियर हुनु पर्यो।
अरूको। अब यो ठिक छ, तिमी स्वतन्त्र पार्टी राम्रो लाग्यो भने एउटा गर नि त, काहीँ न काहीँ त गर्नु पऱ्यो नि तिमीले होइन, त्यत्तिकै बस्नुभन्दा काहीँ न काहीँ गर्नु पऱ्यो।
एकदमै। सत्यजी, अब समग्रमा यो रक गार्डन को जुन नेतृत्व सचेत धरानी समूह युवाहरूले गरिरहेको छ होइन, यो बारेमा तपाईँको केही प्रतिक्रियाहरू?
यो त मलाई पनि एकदम खुसी लागेको छ। असार 8 गते पछि मलाई त लाग्छ एकदमै बढी आन्तरिक पर्यटकहरू आउनुहुन्छ यहाँ।
हजुर।
र जसरी आज हाम्रो निरज दाई अध्यक्षज्यूकै परिवारबाट गेट सौजन्य रहेछ, यस्तो राम्रो गेट रहेछ र यसरी जनताले नै लगानी गरेछ। अब राम्रो कुरा, किनभने धरानमा मैले देखेको त अब टुरिज्म बाहेक अरू खासै हाम्रो त्यति इन्कम सोर्स मैले चाहिँ देख्दैन।
हजुर।
त्यसो भन्दा जति सक्दो हाम्रो टुरिज्मलाई प्रमोट गरौँ।
आन न
अब हुन त सिक्किम, दार्जिलिङ, आसाम, सिक्किमबाट पनि आइरहेछ अनि देश विदेशबाट। अब अझै अन्तर्राष्ट्रिय पर्यटक पनि धरानमा अनि अब कस्तो कस्तो एडभेन्चर स्पोर्ट्स निकालौँ अनि प्याराग्लाइडिङहरू निकालौँ, अब पोखरा जस्तै
एकछिन राखेर अहिले
हजुर।
विदेशी पर्यटक हामी चाहिँ मलाई लाग्छ अब आगामी दिनमा अब केही न केही यसमाथि काम गऱ्यो भने पक्कै पनि आउँछ। दाइलाई पनि अब दाइले पनि यही विषय मलाई लाग्छ
हो, यहाँ ल्याउ न भाइ।
होइन गर्नुपर्छ।
पक्कै पनि।
विदेशी पर्यटक तान्नु पऱ्यो अब हामीले।
हामी त विदेशी किन जाए, छेउकै इन्डियाको प्रोडक्ट चाल्न भइहाल्यो नि, किन
अनि अहिले त आइराख्नु
ऊ पनि विदेशी नै हो।
विदेशी हो, तर अब त्यो मान्छेले चाहिँ विदेशी हो भने चाहिँ गोराइ खोज्छ क्या, त्यो होइन क्या। हामीले यहीँ नजिकको जोगमुनीको तानिदिउँ न होइन, जोगमुनीको ल्याउँ, तिनीहरू राम्रोसँग सफा गरौँ, जोगमुनी गएर हामी कुरा गरौँ आऊ यहाँ।
हजुर, पक्कै पनि।
होइन। अहिले तर र उता के भन्छ भेटार जाने कम धेरै अहिले रोकेछ, यहाँ आउँछ नि त बेलुका बेलुका। जस्तो न्यु इयरमा कति मान्छे आयो, 50-60 हजार एक दिनमा उठ्यो।
अनि त्यो त्यस विषयमा हामी छलफल गर्नुपर्ने छ कि त्यहाँबाट इन्डियाबाट आउने बित्तिकै दुःख पाइरहेको छ अरे क्या मान्छेहरूले।
हो, त्यो चाहिँ हो एउटा हो। जस्तो आउने बित्तिकै उनीहरूलाई केही एउटा गाइडेन्स हुनु, जस्तो उतै तिनकुनेमै एउटा सूचना केन्द्र जस्तो।
त्यस विषयमा केही गाइडेन्स हुनु पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।